एउटा प्रसंग रहेको छ। एउटा व्यक्ति अत्यन्त नास्तिक थियो त उहाँको परिवार अत्यन्त दुखित हुनुहुन्थ्यो कि हामी सारा भक्तिमा लागेका छौँ तर हाम्रो पुत्रले रामको नाम जप्दैन। रामको नाम नजपेको कारणले गरेर त्यस व्यक्ति धेरै दुखी थियो र दुखी व्यक्तिलाई एउटा सन्तकोमा परिवारजनले लिएर जानुहुन्छ। परिवारजनले सन्तसँग निवेदन गर्नुहुन्छ, सन्त गुरुदेव भगवान, यो अत्यन्त नास्तिक छ, यसले रामलाई मान्दैन, यसले रामलाई जप्दैन, अब के गर्ने होला? तब सन्त भगवानले भन्नुभयो, एकपटक राम भन् त। त व्यक्तिले भन्छ, म त भन्दिनँ। फेरि भन्नुहुन्छ, एकपटक राम भन्न। फेरि त्यो व्यक्तिले भन्छ, अह म त भन्दिनँ। फेरि तेस्रो पटक भन्नुहुन्छ, अरे राम त भन्न। फेरि त्यो व्यक्तिले भन्छ, भन्दिनँ भन्दिनँ भन्दिनँ। अनि सन्त भगवानले भन्नुहुन्छ, के चाहिँ भन्दैनस्? त व्यक्तिले भन्न लाग्छ, राम भन्दिनँ। त व्यक्तिले एक पटक रामको नाम उच्चारण गर्छ सन्त गुरुको कृपाबाट। सन्तले भन्नुहुन्छ कि तिम्रो जब मृत्यु हुन्छ त्यो समयमा यदि कसैले एक पटक मात्रै राम नाम जप गरेको फल के हुन्छ भनेर सोधे भने मलाई केही पनि थाहा छैन, हजुरहरूले जे दिनुहुन्छ त्यही दिनु भनेर भन्नु है भनेर सन्त भगवानले सम्झाउनुहुन्छ। अनि व्यक्तिको मृत्युको समय आउँछ, यमदूतहरू लिन आउँछन्। अब माथि भगवानको त पुरा त्यहाँ रेकर्ड बुक हुन्छ नि, हजुरहरूलाई थाहा छ कि छैन? हजुरहरूले गरेको हरेक कार्य त्यहाँ रेकर्ड भएर बसेको हुन्छ। त उहाँहरूले हेर्नुभयो, यो व्यक्तिले त जीवनभर पापै पाप गरेको रहेछ, जीवनभर दुःख मात्रै दिएको रहेछ, झुट मात्रै बोलेको रहेछ, तर एक पटक राम बोलेको रहेछ, एक पटक राम बोलेको फल के होला? तब सबैजना निर्णय गर्न लाग्नुभयो, के गर्ने होला, एक पटक राम जप गरेको के फल दिने होला? धेरै पटक राम जप गरेकोलाई त हामी परमात्माको चरणमा पुर्याउँछौँ, पापै पाप गरेकोलाई हामी अर्कै स्थानमा लग्छौँ, तर यो व्यक्तिले एक पटक राम जप गरेको छ। तब देवी देवताहरूको त्यहाँ ठुलो बैठक हुन्छ, एक पटक राम उच्चारण गरेकोलाई के फल दिने होला? तब कसैले पनि निर्णय गर्न नसकेपछि शिवजीकोमा लिएर जानुहुन्छ। सबैजना त्यहाँ राजा जस्तै गरेर स्वागत गरेर वरिपरि घेरा लगाएर लग्नुहुन्छ शिवजीकोमा। शिवजी सोच्नुहुन्छ, कहाँको जन्ती आइरहेको छ यत्रो भिड। शिवजीकोमा पुगेर त्यहाँ देवीहरूले देवताहरूले निवेदन गर्न लाग्नुहुन्छ, प्रभु भोलेनाथ, यो व्यक्तिले जीवनमा एक पटक मात्रै राम नाम उच्चारण गरेको छ, यसको फल के होला? अब भोले बाबा पनि अत्यन्त आश्चर्यचकित हुनुहुन्छ कि एक पटक राम नाम जप गरेको फल के दिने होला त? तब थाहा छ, भोले बाबा जो दिन रात राम नाम जप गर्नुहुन्छ उहाँले पनि यसको निष्कर्ष निकाल्न सक्नुहुन्न। भोले बाबाले भन्नुहुन्छ कि सबैजना हामी मिलेर रामजीकै चरणमा जाउँ र रामजीलाई नै सोधौँ कि एकपटक राम नाम जप गरेको फल के होला। तब सबै देवी देवता शिवजीको साथमा मध्यमा त्यस व्यक्तिलाई राखेर ठुलो त्यहाँ लहर लागेर प्रभु श्री रामचन्द्रजीकोमा सबैजना पुग्नुहुन्छ। रामचन्द्रजी पनि आश्चर्यचकित हुनुहुन्छ, यत्रो ठुलो जन्ती कहाँबाट आइरहेको छ। तब शिवजीले निवेदन गर्न लाग्नुहुन्छ, प्रभु यो व्यक्तिले त जीवनमा एक पटक रामको उच्चारण गरेको रहेछ, त्यसको फल के होला? तब श्री रामचन्द्रजीले आफू समक्ष बोलाउनुहुन्छ, आलिङ्गन गर्नुहुन्छ र आफ्नो गोदमा राख्नुहुन्छ। भन्नुहुन्छ कि सन्मुख होई जीव मोहि जबही, जन्म कोटि अग नासही तबही। एक पटक पनि जीव यदि मेरो सन्मुखमा हुन्छ भने उसको कोटि कोटि जन्मको पापलाई म नष्ट गरिदिन्छु। त यदि एक पटक राम नाम जप गर्दाखेरि रामजीले आफ्नो गोदमा राख्नुहुन्छ, रामजीले आलिङ्गन गर्नुहुन्छ भने सोच्नुहोस्, राम कथा श्रवण गर्दा हामीलाई कति फल प्राप्त हुन्छ होला। त्यसैले यस्तो मंगल र पावन श्री रामचरित्र मानस रहेको छ र श्री रामचरित्र मानसबाट नै हामीले हाम्रो जीवनलाई सुधार्नुपर्छ।
हाम्रो चरित्रलाई निर्माण गर्नुपर्छ, हाम्रो व्यक्तित्वलाई अगाडि ल्याउनुपर्छ।